यो तुलसीपुरमा के साह्रो गर्मी हो साथीहरू। यो यस्तो उम्सो पुरै यो नुहाएको जस्तो भइसक्यो। यो एकछिन चाहिँ बजार काम थियो, यो बजार आएको चाहिँ यतिसम्मको गर्मी छ। यी पुरै पसिना चाहिँ टर्र निस्किन्छ नि है। यस्तो गर्मीले पुरै भिजाइसक्यो। मलाई लाग्छ यो 40-45 डिग्रीभन्दा कम चाहिँ छैन जस्तो छ। यस्तो हेर्नुहोस् त, चोइरहेछ। भनेपछि यो बजारमा बस्न गाह्रो छ, यस्तो गर्मीमा बस्न गाह्रो छ। अहिले चाहिँ म बाइनी चोकमा छु, सक्नुहुन्छ बाइनी चोकमा। यतातिर बादल चाहिँ एकदमै बवाल देखिरहेछ है, यो एकदमै बवाल देखिएको छ, हेर्न सक्नुहुन्छ है, यस्तो बवाल देखिरहेछ। म चाहिँ यो बाइनी चोकमा अटोमा बसिरहेको छु। गर्मीले चाहिँ चुत्रुकै पार्यो साथीहरू, के गर्ने। त्यही भएर बजारै आउन झ्याउ लाग्छ क्या मलाई त। अब बजारमा बसिराख्ने मान्छेलाई झन् के होला होइन, यो गाडीको कारणले होइन, यो हरेक कुराहरू एकदमै गर्मी चाहिँ हुँदो रहेछ। गाउँतिर चाहिँ अलिक कम छ। अब चाहिँ घरतिर जान लागेको म खासमा। एकदमै राम्रो देखिरहेछ है बादल चाहिँ। यो चाहिँ बाइनी चोकभन्दा तलतिर हो, देख्न सक्नुहुन्छ। यो चाहिँ बाइनी चोकभन्दा माथितिरको हो। यो रुख हिँडेर छु म चाहिँ अटो अड्डिने ठाउँतिर। यस्तो छ वातावरण, यस्तो छ। गाह्रो छ साथीहरू, गाह्रो छ बाँच्न गर्मीमा। बरु जाडो सहन सकिन्छ, यो गर्मी चाहिँ कति सकिन्न क्या। गर्मी चाहिँ धेरै गाह्रो लाग्छ मलाई चाहिँ। जाडो चाहिँ बरु टिक्न सकिन्छ क्या, गर्मीले चाहिँ धेरै गाह्रो बनाउँछ। यस्तै छ ल, ठिक छ।
अत्यधिक गर्मी भएको कारणले चाहिँ मैले अटो दाइलाई चाहिँ अब जानुपर्छ, धेरै नै गर्मी भयो भनेर हामी चाहिँ हिँड्यौँ। त्यसपछि चाहिँ हामी अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा यो पुकार पसलको चोकनिर चाहिँ आइपुगेका छौँ। ठ्याक्कै यो बरपिपल देख्न सक्नुहुन्छ, यो देखिएको यो चोक चाहिँ हाम्रो पुकार पसलको चोक हो। र पुकार पसलभन्दा भित्रतिर हामी पूर्वतिर लाग्यौँ ठ्याक्कै। अनि खासमा भन्ने हो भने आजको यो दृश्य चाहिँ एकदमै राम्रो छ। आकाश त्यो बादल पनि एकदमै राम्रो छ, त्यो हरियाली एकदमै राम्रो छ। तर आज धेरै चाहिँ गर्मी छ, त्यति हो। अनि हामी ठ्याक्कै अहिले यो कुखुरा फार्म छ एउटा टर्निङनिर, कुखुरा फार्मनिर चाहिँ आइपुग्यौँ। अनि अटो चालक दाइले चाहिँ एक्कासी अटो रोक्नुभयो क्या यहाँनिर। अटो रोकिसकेपछि किन रोक्नुभयो भनेर भने मैले, उहाँले चाहिँ सुर्ती खानलाई रोक्नु भएको रहेछ। अनि सुर्ती खाइसकेपछि चाहिँ फेरि हामी हिँड्यौँ। अनि हिँडिसकेपछि थोरै अलिकति हिँडेका थियौँ, अगाडि चाहिँ हाम्रो मामाहरू बस्नुभएको रहेछ होइन, दुईवटा मामा देख्न सक्नुहुन्छ, तर केही चाहिँ गर्नु भएन, गर्न चाहिँ दुईवटा मामा ठ्याक्क देख्नुभयो होला। अनि हामी ठ्याक्क अहिले चाहिँ यो क्रसर छ नि, गोर्खोलाको क्रसरभन्दा अलिकति माथि त्यो जुन जङ्गलको भाग छ नि, त्यहाँनिर चाहिँ हामी आइपुग्यौँ। जस जङ्गल हरियाली छ, आज दृश्य पनि त्यसै राम्रो छ फेरि होइन। तर अत्यधिक गर्मी भएको कारणले चाहिँ बजारमा बस्नै सकिएन क्या साथीहरू। अनि हामी ठ्याक्क ओह्रालोनिर चाहिँ झरिरहेछौँ। अब यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो क्रसर हो, यो क्रसर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले गिट्टी बालुवा हैन, यिनी कुराहरू चाहिँ चाहिएमा यहाँ चाहिँ भन्न सक्नुहुन्छ अथवा यहाँ सम्पर्क गर्नुहोला। र अर्को कुरा चाहिँ तपाईहरुलाई म के भन्न चाहन्छु भने साथीहरू हैन, म पनि दाङ आएको धेरै भएको छैन हैन, म बस्ने चाहिँ अलि रोल्पातिर बस्छु आजकल चाहिँ। यो पुल देख्दाखेरि मलाई अत्यधिक रिस उठेर आयो हैन। हाम्रो देशका नेताहरू पनि त्यस्तै, यो पुल बनाउने मान्छेहरू पनि त्यस्तै हेर्नुहोस् हैन, ठेकदार पनि त्यस्तै, हरेक हैन हरेक कुरामा चाहिँ के हो यो भ्रष्टाचार। यो पुलको दशा देख्दाखेरि चाहिँ मलाई एकदमै रिस उठेर पनि आयो। अब मलाई लाग्छ यो पुल धेरै टिक्दैन, किनभने चाहिँ प्रत्येक पोइन्ट पोइन्टमा हेर्नुहोस् तपाईँको गइसकेको छ क्या। हरेक कुरामा यो भ्रष्टाचार हैन, अलिअलि गरे यस्तो गर्ने, अनि अलिअलि गरेर केही बनेको केही दिनमै हैन त्यो चाहिँ भत्किने अथवा त्योमा चाहिँ उब्किने यस्तो टाइपको छ। अब यो कसरी चाहिँ टिक्ला ल भन्नुहोस् हैन, बनाएको धेरै पनि भएको छैन, यस्तो तरिकाले कसरी होला साथीहरू हैन। यो त अति गरे हुन्, अति भ्रष्टाचार हो नि। पुललाई त अलिकति दिगो तरिकाले सोचेर बनाउनु पर्ने हो हैन। ठिक छ, अब के गर्न सकिन्छ र साथीहरू। अब हामी चाहिँ यो डोक्रेना भन्ने गाउँतिर चाहिँ छिर्यौँ साथीहरू हैन। हामी अहिले ठ्याक्कै डोक्रेना साइडतिर हो यो चाहिँ। आजको बादल देख्दा चाहिँ मलाई यस्तो मजा लागिरहेछ नि। गाउँतिर चाहिँ अलि त्यति गर्मी छैन साथीहरू। यो बजार एरियामा चाहिँ अब गाडी मोटरहरू चल्ने भएको कारणले चाहिँ हावा तात्तिन्छ नि त, त्यसको कारणले अब गर्मी एकदमै अत्यधिक पुरै गर्मी भएको कारणले चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। तर अब यो गाउँतिर छिरिसकेपछि चाहिँ त्यति धेरै गर्मी चाहिँ छैन, थिएन पनि। हामी चाहिँ अहिले ठ्याक्कै डुक्रेने अथवा डोक्रेना भन्छ होला सायद, त्यो डोक्रेना साइड नेरको बाटोमा चाहिँ छौँ। अनि बजार हुँदै गर्दा मेरो दिदी, यहाँ मेरो दिदीको घर चाहिँ ललौरा हो। दिदीले चाहिँ फोन गरेर मेरो घर आएस् भनेर भनिसकेपछि मेरो दिदीको घरतिर चाहिँ हामी लाग्यौँ। अनि दिदीको घर जाने बाटो हो यो चाहिँ, र यो चाहिँ पानी ट्याङ्की हो। खै कोसेली के छ भन्दै थिए के अरे, अब के रहेछ कोसेली नै लगेर जालास् भन्ने कुरा गरिसकेपछि मैले चाहिँ दाइलाई पहिले भनेको थिएँ, दिदीको घरतिर पनि जानुपर्ने छ ठ्याक्कै, अनि त्यहाँ गएर एउटा सामान लग्नुपर्ने छ भनेपछि हुन्छ भन्नुभयो र हामी चाहिँ दिदीको घरतिर लाग्यौँ। यो चाहिँ दिदीको घरको लगभग लगभग एरिया नजिक नजिक एरियामा हो। एकदमै हरियाली छ, धान सबैतिर रोपिएको छ। बाबु नानीहरू पनि स्कुल सकेर चाहिँ फर्किँदैछन्। अब यो चाहिँ कच्ची रोड साथीहरू, यो कच्ची रोड चाहिँ थोरै अब अलिकति खाल्टाखुल्टी भएको यस्तै छ नेपालको कन्डिसन। पुल त भर्खर बनाएको पुल त त्यस्तो छ साथीहरू, अब बाटो झन् के होला हैन, कच्ची बाटो। त्यही पनि हामी गयौँ ढकमक्क पुरा पानी के अरे यो मकैले पुरै ढाकेको छ हेर्नु साथीहरू, यो हरियाली हैन। बादल हेर्नुहोस् साथीहरू, बादल हेर्नुहोस् त कति मजाको देखिरहेछ हैन। यो चाहिँ मेरो दिदीको घर लगभग लगभग घर नजिकै हो हैन। यो चाहिँ ललौरा भन्ने ठाउँ हो। हामी ललौरा भन्ने ठाउँमा चाहिँ आइपुग्यो अहिले चाहिँ। अनि दिदीले चाहिँ के रहेछ त भन्ने मलाई खुल्दुली लागिरहेको थियो। अनि ठ्याक्कै अहिले दिदीले दिइसकेपछि मलाई के रहेछ भन्ने कुरा थाहा पाइन्छ साथीहरू। यो हेर्न सक्नुहुन्छ ठ्याक्कै अब मेरो दिदीको घरको बाटो ठ्याक्कै साइडमै छ मेरो दिदीको घर चाहिँ यहाँबाट।
त्यही बाटो तल तल गइरहेछौँ। मेरो घर चाहिँ योभन्दा अझै तल हो। यो ठ्याक्कै अहिले यो देखिरहेको अब यो घर चाहिँ मेरो दिदीको घर हो। यो चाहिँ दिदीको पसल हो, पसल गर्छ दिदीले चाहिँ। अनि पसलमा चाहिँ किराना पसल हो। अनि मासु पनि काट्नुहुन्छ मेरो दिदी हो ऊ चाहिँ। अनि दिदीले कोसेली लैजालास् भनेको यो के रहेछ भनेपछि लास्टमा मासु रहेछ साथीहरू, स्पेसल मासु, ब्रोइलरको होइन फेरि। यो मासु चाहिँ हाम्रो बँदेलको हो अरे, स्पेसल आज खानुपर्छ। त्यसपछि हामी दिदीको घरबाट लाग्यौँ। दिदीको घरदेखि अलि जुन बिचको बाटो छ त्यो बाटो हामी अगाडि बढ्यौँ। यो बाटो चाहिँ कहाँ मिसिन्छ साथीहरू भनेपछि यो हाम्रो बिजौरी जुन रोड छ नि पक्की पिच रोड हो, त्यो पिच रोडमा चाहिँ जोइन हुन्छ। ठ्याक्कै हामी अहिले ललौरामै छौँ छन चाहिँ ठ्याक्कै पिच रोड ठ्याक्कै भेटिन्छ अब एकछिनमा चाहिँ। यस्तो छ यो बाटोको अवस्था चाहिँ दयनीय छ छन चाहिँ, किनभने खाल्डा खुल्डी त्यस्तै छ, गाह्रो छ साथीहरू। अब पिच बनाउने भनेर चाहिँ बजेट आउँछ, तैपनि अब छैन, त्यो बनाएको जस्तो अलिअलि गर्छन् अनि केही वर्षमा चाहिँ त्यो पिच गइहाल्छ। यस्तै छ, सबै खाने नै हुन्, सबै जोगी कानै चिरेका भनेर भन्छन्, त्यस्तै हुन्, सबै त्यस्तै हुन् हैन। अनि यो चाहिँ हामी ठ्याक्क अहिले पिच रोडमा चाहिँ ठ्याक्क जोइन भयो साथीहरू। यो माथिबाट आएको बाटो हो, ठ्याक्कै पिच रोडमा जोइन भयो। यो हाम्रो बिजौरी जाने रोड हो, यो चाहिँ बिजौरी जाने रोड हो। हामी चाहिँ अहिले लगभग लगभग ललौरा क्रस गर्दैछौँ अब लगभग लगभग। अनि यो ललौराको यो यहाँ चाहिँ कपाल काट्ने पनि छ। हामी अस्ति आएर कपाल पनि काटेका थियौँ। यो जुन टहरा देख्नु भएको छ नि, यसमा चाहिँ कपाल पनि काट्छ। अस्ति हामी आएर यहीँ काटेका हौँ कपाल चाहिँ। अनि हामी चाहिँ अहिले ठ्याक्कै लोकप्रिय स्कुलमा आइपुग्यौँ। हाम्रो यो अटो चालक दाइका छोराछोरी चाहिँ यहीँ लोकप्रियमा पढ्दो रहेछन्। अनि लैजाने भनेर एकछिन वेट गऱ्यौँ। अनि नानी बाबुहरू पनि घर जाँदै हुनुहुन्थ्यो, देख्न सक्नुहुन्छ। अनि उहाँको छोराछोरीहरू आइसकेपछि छोरा चाहिँ आइसकेका थिए, छोरी चाहिँ गाडीमा जाने भनेर म चाहिँ गाडीमा जान्छु भनेपछि छोरीलाई चाहिँ त्यहीँ छोडेर छोरालाई मात्रै लिएर आउनुभयो दाइले चाहिँ। अनि हामी हिँड्यौँ लोकप्रिय स्कुलबाट। लोकप्रिय स्कुलको गाडी पनि देखिराख्नु भयो होला। हामी अब लगभग धम्कापुर छिर्यौँ साथीहरू। यो धम्कापुर छिर्दैछौँ, ठ्याक्कै धम्कापुर त होइन, यो ललौरा नै पर्छ होला सायद। अब लगभग हामी धम्कापुर चाहिँ पुग्दैछौँ। यो देखिराख्नु भएको चाहिँ अब यो चाहिँ धम्कापुर हो साथीहरू, यो चाहिँ धम्कापुर हो। त्यसपछि धम्कापुर पछाडि मल्लुवार, यो मल्लुवार हो। यो चाहिँ हाम्रो मुना इङ्ग्लिस देखिएको, अगाडि देखिएको जुन भवन छ मुना इङ्ग्लिसको हो। मैले पनि यहीँ पढेको हो साथीहरू, मुना इङ्ग्लिसमा 10सम्म मैले यहीँ पढेँ। त्यसपछि 11, 12 र ब्याचलर चाहिँ पढ्न म तुलसीपुर गएँ। यहाँ चाहिँ 10सम्म पढेको हो साथीहरू। मल्लुवारको यो गाउँमा हामी हिँडिरहेछौँ अहिले चाहिँ। लगभग लगभग यो साझे घरनिरको साइडतिरको हो।
मल्लर। अनि यो मल्लरको जुन पुरानो ऊ छ नि, के अरे चौकी थियो नि, पुलिस चौकी, ठ्याक्कै त्यहीँनिरको ओह्रालोमा हामी आइपुग्यौँ। त्यसपछि अहिले चाहिँ त्यो चौकी चाहिँ अलिकति थोरै अगाडि सरेको छ चौकी चाहिँ। त्यहाँबाट अहिले चाहिँ अलिकति नयाँ व्यवस्थित तरिकाले चाहिँ बनाएको छ। यहाँनिर यो देख्न सक्नुहुन्छ, यो चाहिँ अहिले नयाँ बनाएको भवन हो, पुलिस चौकी। अनि हामी चाहिँ अब त्यहाँबाट मल्लुवार क्रस गरेर पनि हामी के अरे मुर्सुवा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर चाहिँ दाइले एउटा सामान दिनुहुन्छ एउटा म्यामलाई। त्यसपछि हामी फेरि हिँड्छौँ, मुर्सुवा भन्ने ठाउँमा आयौँ। अब हामी चाहिँ आज खासमा धेरै ठाउँ घुम्दै आइयो, किनभने यो अटोमा चढ्नु भएको अरू पनि जति हुनुहुन्छ साथीहरू, त्यहाँहरूको घर चाहिँ उता भोजपुरसम्म भएको कारणले चाहिँ हामी यता भोजपुरतिर लाग्यौँ। फेरि मुर्सुवाबाट त्यो सानो बाटोबाट चाहिँ भोजपुरतिर लाग्यौँ। उहाँको घर चाहिँ एउटा सरको चाहिँ भोजपुर भएको कारणले भोजपुरतिर अटो लग्नुभयो हैन। अहिले चाहिँ ठ्याक्कै हामी मुर्सुवाको जुन चोक छ, चोकबाट भित्र गइसकेपछि एउटा सानसानो बाटो छ, त्यो बाटोमा चाहिँ हामी हिँडिरहेछौँ। मैले आफूले ब्याक क्यामेरालाई चाहिँ फेस क्यामेरा पनि गराएँ फेसतिर। त्यसपछि हामी अहिले चाहिँ ठ्याक्कै त्यो भोजपुर नपुग्दै अलि अगाडि एउटा फेरि त्यो पूर्व पश्चिमतिरको एउटा बाटो छ, त्यसपछि मिल छ नि एउटा मिल, हामी धान कुटाउन जाने मिल भोजपुरको, त्यहाँनिर चाहिँ आइपुग्यौँ। यो देखिरहेको जुन भवन छ देखिरहेको त्यो भवन त्यही हो मिल भएको घर चाहिँ। अनि हामी चाहिँ धान कुटाउनु पर्यो भने चाहिँ ठ्याक्कै यहीँ आउँछौँ। यो चाहिँ मिल हो, यतातिरको यो जुन छड्के घर छ यो चाहिँ मिल हो। अनि एउटा सर चाहिँ यहीँनिर झर्नुभयो, यहीँनिर रहेछ। त्यसपछि हामी त्यहाँलाई छोडेर हामी फेरि अगाडि बढ्यौँ। यहाँ चाहिँ धान एकदमै हरियाली छ, पानी नपरेको कारणले एकदमै गाह्रो भइरहेको थियो, अब धानले पनि पानी पाइरहेको थिएन। अहिले चाहिँ कुलामा पानी आएको कारणले चाहिँ धानमा चाहिँ जे होस् पानी पाएको छ अहिले चाहिँ, त्यति अलि गाह्रो छैन अहिले चाहिँ, पानी चाहिँ कुलामा प्रशस्त मात्रामा छ अहिले चाहिँ। तर आजको भ्यू देख्दाखेरि एकदमै राम्रो देखिएको छ। अहिले चाहिँ ठ्याक्कै हामी अहिले यो भोजपुर स्कुलको चोक छ, ठ्याक्कै हामी त्यहीँनिर आइपुग्यौँ। त्यहाँबाट चाहिँ हामी माथितिर लाग्यौँ, किनभने मेरो घर चाहिँ अलि माथि पर्छ। यो जुन माथितिर गइरहेको छ यो भनेको बिजौरी रोड हो। यो भोजपुर जुन स्कुल छ स्कुलबाट माथितिर लागेको बाटो हो, यो बिजौरी रोड हो। अनि म चाहिँ लगभग मेरो घर आइपुगेँ। यो देखिरहेको हजुरहरूले देखिराख्नु भएको यो दुईवटा घर चाहिँ हाम्रो हो। फाइनल्ली म चाहिँ आफ्नो घर आइपुगेँ। तुल्सिपुरदेखि हाम्रो यो घरसम्म गब्दवासम्म को सानो एउटा मैले भिडियो लिएको छु, हजुरहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला र माया गरिदिनु होला।
घर पनि आइयो।
फाइनल्ली म चाहिँ अटोबाट झरेर घर आएँ।